Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो 74औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी काठमाडौँ जिल्लामा रहेको चन्द्रागिरी नगरपालिका आइपुगेका छौँ। आज हामीसँग यो हलभित्र 100 भन्दा बढी सहभागी हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरीज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। करिब 100 जति बालबालिका यो कार्यक्रममा हुनुहुन्छ। तपाईँहरू सबैलाई म एकमुष्ट रूपमा यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म भाइ बहिनीहरूको अनुमति छ भने कार्यक्रम सुरु गर्छु। म सुरुमा मेयरज्यूतर्फै जान चाहेँ। बालबालिकासँग तपाईँको यो दोस्रो भेटघाट हो होइन? योभन्दा अगाडि करिब एक वर्ष अगाडि हामीले बालबालिकासँग मेयरमा यसै गरी बालबालिकासँग छलफल गरेका थियौँ। त्यो छलफलका क्रममा तपाईँले गर्नुभएका प्रतिबद्धताहरू कतिको पुरा भयो यो बिचमा, पहिला त्यो सुनाइदिनुहोस् न मेयरज्यू।
सर्वप्रथम त म सबै भाइ बहिनीहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। हामीले धेरै कुराहरूमा आफ्नो क्रियाकलापहरूलाई हामीले अगाडि क्रमशः लगिसकेका छौँ र केही कुराहरू चाहिँ समाधानको क्रममा पनि छन् र हामी केही कुराहरू चाहिँ समस्याहरूलाई हामीले हल पनि गरिसकेका छौँ र मलाई लाग्छ यहाँहरूको जिज्ञासालाई हामी आगामी वर्ष र आगामी दिनहरूमा सबै कुराहरूलाई चाहिँ क्रमिक ढङ्गले समाधान गर्दै लैजाने प्रतिबद्धता समेत व्यक्त गर्दछु।
धन्यवाद मेयरज्यूलाई। मेयरज्यूले यो बिचमा बालबालिकाको क्षेत्रमा धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। केही कुराहरू आज बालबालिकालाई सुनाइदिनुहोस् न।
अब जस्तो हामीले बालबालिकाहरूलाई चाहिँ बाल क्लब गठन गर्ने एउटा महत्त्वपूर्ण काम गरेका छौँ, बाल कोष स्थापना गर्ने कामहरू भइसकेको छ, बाल सञ्जालहरू पनि हामीले गरिरहेका छौँ र खास गरी इँटा भट्टामा काम गर्ने, रेस्टुरेन्टमा काम गर्ने, यातायात क्षेत्रमा काम गर्ने यी सबै बालबालिकाहरूलाई पनि त्यहाँबाट मुक्त गराएर कसरी त्यसलाई चाहिँ समाधान गर्ने भन्ने सन्दर्भमा हामीले त्यस किसिमका कार्यविधिहरू र त्यस किसिमका अभियानहरू पनि सञ्चालन गरेका छौँ। सम्बद्ध पक्ष र सम्बन्धित बालबालिकाहरूलाई पनि हामी भेला गरेर त्यसबाट कम्तीमा पनि मुक्त गराएर पठन पाठनको क्षेत्रमा र शैक्षिक क्षेत्रमा अगाडि बढाउने क्रममा नगरपालिकाले आफ्नो निश्चित दृष्टिकोणका साथ अगाडि बढेको कुरा म सम्पूर्ण भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। हामीले सबै विद्यालयहरू, सामुदायिक विद्यालयहरूमा एउटा इन्टरनेटको व्यवस्था पनि गरिदिइसकेका छौँ। तत्कालै हामीले सबै विद्यालयहरूमा सिसी क्यामेराको व्यवस्थापन गरेका छौँ। अब निकट भविष्यमै हामी त्यो सिसी क्यामेरा मार्फत तपाईँहरूको विद्यालयमा पठन पाठन कसरी भएको छ भन्ने कुरा हामी नगरपालिकाबाटै र सम्बन्धित प्रधानाध्यापकले कोठामै बसेर हेर्न सक्ने र मोबाइलबाटै हेर्न सक्ने वातावरण हामीले तयार गरेका छौँ। उत्कृष्ट विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम पनि गरिरहेका छौँ। गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि कम्तीकम शिक्षकहरूलाई पनि त्यस किसिमको तालिमको व्यवस्थापन र अन्य विभिन्न नीति निर्देशनहरूलाई पनि हामीले अनुसरण गर्नुपर्ने भएको हुँदा सम्पूर्ण शिक्षक साथीहरूलाई पनि अब त्यस ढङ्गका तालिमहरू पनि व्यवस्थापन हामी निकट भविष्यमा गर्दैछौँ। सबैभन्दा धेरै विद्यालयहरू भएको नगरपालिका रहेको हुँदा संस्थागत विद्यालयका हाम्रा सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रधानाध्यापकज्यूहरू र हामी सामुदायिक विद्यालयका सम्पूर्ण प्रधानाध्यापक र सञ्चालकज्यूहरू र व्यवस्थापकज्यूहरूसँग पनि बसेर हामीले यो ढङ्गले हामी नगरपालिकालाई शैक्षिक केन्द्रको रूपमा विकास गर्नले हामीले आफ्नो अभियानहरूलाई अब आगामी दिनमा विभिन्न तहबाट, ऐनबाट, कार्यविधिबाट, नियमावलीबाट हामी व्यवस्थित गर्दै लैजाने हाम्रो अभियान चाहिँ जारी छ।
धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद। मेयरज्यू, अहिले यो नगरपालिकाको योजना बनाउने, बजेट सार्वजनिक गर्ने चरणमा हुनुहुन्छ। यो स्थानीय सरकार सञ्चालन ऐन अनुसार असार 10 गतेसम्म तपाईँहरूले बजेट ल्याइसक्नुपर्ने अवस्था छ होइन? आजको कार्यक्रममा तपाईँ बसिरहनु भएको छ। यो कार्यक्रमले तपाईँको बजेट कार्यक्रममा विशेष गरी बालबालिकाको क्षेत्रमा कार्यक्रम बनाउनलाई यसले कुनै सहयोग गर्छ यो कार्यक्रमले?
भाइ बहिनीहरूको जुन जिज्ञासा र उहाँहरूले सोध्नुभएका कुराहरूलाई आगामी बजेट निर्माण गर्ने क्रममा यसले धेरै सहजीकरण गर्छ भन्ने मलाई लाग्छ।
भाइ बहिनीहरू, मेयरज्यूले यति धेरै कुरा गरेको जानकारी तपाईँहरूको बिचमा गराउनु भयो। तपाईँहरू त्यही विद्यालयबाट यहाँ सहभागी हुनुहुन्छ। उहाँले भने जस्तो छ,
हाम्रो विद्यालयमा शिक्षक शिक्षिकाको एटेन्डेन्स गर्नको लागि एउटा अटोमेटिक फिङ्गरप्रिन्ट सिस्टममा आइसकेको छ। त्यसै गरी हाम्रो विद्यालयको विभिन्न कुनाहरू जस्तै टोयलेट भयो, प्लेग्राउन्ड अनि त्यसपछि बच्चा बच्चीहरूको रुम, क्लासरुमहरूमा हेर्नको लागि विभिन्न ठाउँहरूमा सिसी क्यामेरा फिट गरिसकिएको छ।
अघि दिदीले भनेअनुसार नै सिसिटिभी क्यामेरा सबै कक्षा कोठाहरूमा फिट गरिसकेको छ र अटोमेटिक फिङ्गरप्रिन्ट सिस्टमको द्वारा सबै टिचरहरूको एटेन्डेन्स गरिसकिएको हुन्छ।
त्यस्तै हाम्रो विद्यालयमा पनि बाल क्लब गठन भएको छ, जसले हाम्रो विद्यालयमा विभिन्न सुधार क्रमहरू गर्दै आएको छन्।
मेयरज्यूलाई पनि एकचोटि सबैजनाले धन्यवाद दिउँ, यो महत्त्वपूर्ण काम गर्नुभएको रहेछ सबैले।
आजको विद्यार्थीहरूलाई थ्योरिटिकल मात्र नभई प्र्याक्टिकल एजुकेसन पनि चाहिएको हुन्छ। त्यसैले मेयरज्यूले अहिलेको विद्यार्थीहरूका निम्ति इसिए एक्टिभिटिजहरू तथा प्र्याक्टिकल एजुकेसनहरू कसरी प्राप्त गर्नको लागि नियमहरू बनाउनु भएको छ?
समृद्धि दाहालले भने जस्तै अब उहाँ त प्राइभेट स्कुलमा पढ्नुहुन्छ, उहाँकोमा त बरु त्यत्रो लगानी गरिएर प्र्याक्टिकल गर्न सकिन्छ, तर हामी सामुदायिक विद्यालयमा त प्र्याक्टिकलको नाम पनि हुँदैन। मङ्गलदेव माध्यमिक विद्यालयमा ल्याब त छ, तर ल्याबभरि एउटा कबाडखाना जस्तो बनेको छ, ल्याबको सामान केही पनि छैन। हामी एउटा प्र्याक्टिकल खोज्न गयो भने हामी त्यहाँ धुलै धुलो भएर उस्तै भएर हामी पनि बिरामी हुन सम्भावना हुन्छ। थ्योरिटिकल पढ्दाखेरि हाम्रो माइन्ड बोर भइरहेको हुन्छ, हामीले प्र्याक्टिकल गऱ्यौँ भने हामी त्यसबाट फ्रेस भइन्छ। त्यो लङ टर्म त्यो एजुकेसन चाहिँ हामीले जीवनभरै प्रयोग गर्न सकिन्छ। त्यसैले मेयरज्यूसँग मेरो एउटा आग्रह छ, अब हाम्रो स्कुलमा कहिले चाहिँ प्र्याक्टिकल एजुकेसन आउँछ, त्यही प्र्याक्टिकल एजुकेसन आयो भने मात्र अब हामी चाहिँ देशको लागि केही गर्न सक्छौँ, नभए हामी त्यत्तिकै सुतेर हामी पनि अरू जस्तै केही काम गर्न सक्दैनौँ।
प्र्याक्टिकल क्लास अब त्यो इक्विपमेन्टहरू त केही छ, तर त्यहाँभित्र छिर्ने बित्तिकै बिरामी भएर निस्किनुपर्ने अवस्था हो। मेयरज्यू, तपाईँ अनुगमन गर्न जानुभएको छ ती विद्यालयहरूमा?
कुनै पनि कुराहरूलाई व्यवहारिक रूपले जति सिक्न सकिन्छ थ्योरिकली त्यति सिक्न सकिन्न।
जस्तो उहाँले भनेको कुरामा मेयरज्यू पनि सहमत हुनुहुन्छ र पनि मेयरज्यूको यो 2 वर्ष करिब करिब आधा उधी तपाईँको चाहिँ आधा बाटो हिँडिसक्दाखेरि पनि यस्तो प्रश्न आउनुपर्ने अवस्था चाहिँ कसरी बन्यो मेयरज्यू?
अब यसमा के छ भन्दाखेरि अब हाम्रो नेपालको परम्परागत शिक्षा प्रणाली छन् जुन सैद्धान्तिक पठन पाठन मात्रै गर्न सक्ने, त्यो पठन पाठनमा आमूल परिवर्तन हुनुपर्छ भन्ने हामी सुरुदेखिकै सङ्घर्ष हो। जहाँसम्म भाइ बहिनीहरूले उठाउनु भएको छ साइन्स ल्याबमा, कम्प्युटर ल्याबहरूमा चाहिँ धुलो उडेको छ, त्यहाँ जाँदाखेरि उल्टो बिरामी पर्न सक्ने सम्भावना छ भन्ने सन्दर्भमा चाहिँ कतिपय कुराहरूमा मेन पावरको अवस्था भएको हुनाले पनि त्यस्तो भएको हुनसक्छ। यदि कमी कमजोरी भएको छ भने हाम्रो शिक्षा अधिकारीज्यू मार्फत को लागि चाहिँ अब जानुपर्छ।
मेयरज्यूले भने जस्तो त्यो कहिलेसम्म बन्छ त मेयरज्यू?
अब त्यो चाहिँ कस्तो हुन्छ भने अब सीमित स्रोत साधन छ, हरेक सामुदायिक विद्यालयहरूमा रहेका अहिले कम्प्युटर ल्याबहरू र विज्ञान ल्याबहरू चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्दै गएका छौँ। यसपालि पनि केही विद्यालयहरूलाई त्यो किसिमको व्यवस्थापन गरिदिएका छौँ। नपुग विद्यालयहरूलाई हामी आगामी वर्ष पनि त्यसलाई क्रमिक ढङ्गले लैजान्छौँ। यदि संस्थागत विद्यालयहरू पनि त्यस्तो भएको छ भने हामी त्यो ढङ्गको गर्नको लागि नगरपालिकाले निर्देशित गर्नेछ र हामी शिक्षा अधिकारीज्यू मार्फत र हामी शिक्षा समितिहरू मार्फत पनि यो कुरामा हामी निर्देशित गरिदिन्छौँ। र कुनै पनि कक्षाहरूमा यदि विद्यालयहरूमा त्यस किसिमको व्यवस्थापनमा केही कमी कमजोरी छ भने यो पूर्वाधार तयार नभएका र न्यूनतम आधारभूत चाहिँ ल्याब प्रयोगशाला नभएका विद्यालयहरूमा हामी नगरपालिकाको तर्फबाट गरिदिनुपर्ने साथ र सहयोग चाहिँ हामी नगरपालिका गरिदिन्छौँ।
धन्यवाद मेयरज्यूलाई। अब भाइ बहिनीहरू अरू प्रश्न लिन्छौँ हामी।
कहिले बाटो बनाउनको लागि र कहिले अन्य कामहरू गर्नको लागि भनेर डोजरहरू गुडिरहेका हुन्छन् अनि बाटोमा ढुङ्गाहरू थुपारिन्छ। त्यसको कारणले गर्दा हामीलाई जामहरूको समस्या हुने गर्छ। ल एक दिन जाम हुन्छ, दुई दिन जाम हुन्छ, हामी सहन सक्छौँ, तर सधैँ जसो धेरै जसो जाम हुँदै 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 गरेपछि हामी चाहिँ सहेर बस्ने, घरबाट राम्ररी जुत्ता पोलिस गरेर आएका हुन्छौँ, बाटोमा त्यही बाटो गुडेकाले विद्यालयसम्म पुग्दा हाम्रो जुत्ता हेरि नसक्ने हुन्छ र त्यही कारणले गर्दा हामीले विद्यालयमा गाली पनि खान्छौँ।
तपाईँलाई शिक्षकले गाली गर्नु भने मेयरज्यूलाई गाली गर्नुहोस् भनिदिनुहोस् न।
हस्।
स्कुलबाट घर जाँदा होस् या घरबाट स्कुल आउँदा होस्, त्यो धुलो धुवाको कारणले गर्दाखेरि कति विद्यार्थीहरू बिरामी भएर विद्यालय आउनलाई अलिकति कठिन भएर पढाइमा बाधा परेको मेरो प्रश्न रहेको छ।
यो हाइवेको कुरा हो कि भित्री कुरा पनि, भित्री बाटोमा पनि त्यस्तै छ?
हाइवेकै कुराको।
मेयरज्यू, स्कुलमा गाली गर्ने अवस्था चाहिँ बन्द हुन्छ कि बाटो चाहिँ बन्छ त?
एकदम समसामयिक विषयमा प्रश्न उठाउनु भएको छ। हो, हाम्रो कलङ्की नागढुङ्गाको जुन राजमार्गमा भएको जुन समस्या छ यो एकदमै जटिल समस्या भएकै हो, त्यो हामीले महसुस गरेका छौँ। र यस वर्ष चाहिँ हामीले पहिलो प्राथमिकता कलङ्की नागढुङ्गाको सडकलाई सुधार गर्ने पहिलो प्राथमिकता राखेका छौँ र अहिले चाहिँ धेरै कुराको सुधार भइसकेको छ र मलाई लाग्छ यो मौसमले साथ दिएको खण्डमा हामी 10-15 दिनभित्रमा सबै सडकहरूलाई चाहिँ धुलो धुवाले मुक्त गराउने कलङ्की नागढुङ्गासँग गराउने प्रतिबद्धता म तपाईँहरू समक्ष व्यक्त गर्न चाहन्छु। र त्यसको अभियानमा हामीले चाहिँ सबै यो सम्बन्धित ठेकदार पक्ष र सम्बन्धित चाहिँ यो सरकारवालाहरूसँग समन्वय गरिरहेको छु। म आफू पनि सडकमा उत्रिएको छु। जुन ट्राफिक जाम भएको समस्या छ त्यो ट्राफिक जाममा चाहिँ अब यो सडक सुधार हुन साथै निर्माण काम सक्न साथै त्यो कामहरू अब चाहिँ समाधान हुनेछन् र तत्पश्चात धुलो पनि समाधान हुनेछन्। जुन ट्राफिक जाममा अब समस्या भनेको ट्राफिकमा चाहिँ जो कलङ्की नागढुङ्गा सडकमा गाडी पार्किङ गर्ने, ओभरटेक गर्ने, जता मन लाग्यो त्यति बस स्टप रोक कायम गर्ने, यी सबै कुरा चाहिँ अब हामी नगरपालिकाले तत्कालै अब 15 दिन 20 दिनभित्रमा हामी यो सबै हटाउने प्रयासमा हामी लागेका छौँ। त्यसपछि यात्रु ओर्लने चढ्ने निश्चित बस स्टपहरू कायम गरेका छौँ हाइवेमा। अब तोकिएको बस स्टपमा बाहेक हामी अन्यत्र गाडी रोक्न दिने छैनौँ। लामो समयसम्म 20 वर्षसम्मको अव्यवस्थित परिपाटीलाई व्यवस्थित गर्न केही समय लाग्ने भएको हुनाले यहाँहरूले पनि साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गर्न चाहन्छु। महिनाको कुरा गर्दिनँ म, केही दिनभित्रै हामी त्यो चाहिँ सडकमा बस स्टपहरू कायम गर्छौँ र त्यो बस स्टप बाहेक अन्यत्र हामी बस रोक्न दिनौँ। सफल भयो भने अझ राम्रो हुन्छ।
हस्, धन्यवाद। एक महिनामा त्यो अवस्था बन्छ, तपाईँहरूले गाली खानु पर्दैन भन्नुभएको छ। मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank. Access to all.
हाम्रो स्कुल लगायत अन्य स्कुलहरू पनि हाइवेमा जोडिएको छ र हाइवेमा गुड्ने गाडीहरूले नचाहिने बेला हर्न त्यस्तो बजाएर पढिरहेको बेला ध्यान भट्काउने गर्छन् र यही ध्वनि प्रदूषणको विचारमा तपाईँको के विचार छ?
मेयरज्यूले के गरिदिनु पर्यो त अब?
ध्वनि प्रदूषणलाई नियन्त्रण गर्नुपर्यो।
गुर्जुधारादेखि चेकपोस्टसम्मको बाटो दुर्घटनाको हिसाबले निकै संवेदनशील बनेको छ। न त जेब्रा क्रसिङ छ, न त ब्रेकरको लिमिट पनि तोकिएको छ। यसकारण हुनाले हामी विद्यार्थीहरूलाई पनि मर्निङ क्लास आउँदामा पनि निकै आफ्नो ज्यानलाई खतरामा राखेर आउनु परेको हुन्छ र निकै खतरामय वातावरणको सृजना पनि भएको छ र यस्ता दुर्घटनाहरूलाई न्यूनीकरण गर्न नगरपालिकाले के कस्तो पहल गरेको छ भन्ने मलाई जिज्ञासा लागेको छ।
यो जेब्रा क्रसिङदेखि लिएर त्यो नो हर्नको बोर्ड राख्नेदेखि लिएर यो विषयमा मेयरज्यूको सक्रियता अब के हुन्छ?
अब हामीले यो साउन्ड पोल्युसनलाई पनि नियन्त्रण गर्नको लागि राजमार्गमा प्रेसर हर्न चाहिँ कम्तीमा पनि चन्द्रागिरी नगरपालिकाको क्षेत्र चाहिँ भित्र चाहिँ प्रेसर हर्न चाहिँ बजाउन पाइँदैन भन्ने सन्दर्भको चाहिँ हामी निर्देशित गर्न सक्छौँ। यो राम्रो सुझाव आएको छ। न प्रहरी मार्फत यस्ता प्रेसर हर्न चाहिँ कम्तीमा चन्द्रागिरी नगरपालिका क्षेत्रभित्र चाहिँ बजाउन नपाउने किसिमको चाहिँ हामी उहाँलाई निर्देशित गर्न सक्छौँ। गुरुधारादेखि चेकपोस्टसम्म मात्र होइन, हामी नागढुङ्गादेखि कलङ्कीसम्म नै अब बनेका भर्खरै सुधार भएको हाइवेमा यो मार्किङ सडकमा चाहिँ लेन चाहिँ तयार गर्ने, जेब्रा क्रसिङ गर्ने, यी सबै कुराहरू गर्नुपर्ने हुन्छ। र मलाई लाग्छ सडक विभागले नै अब यो कलङ्कीदेखि नागढुङ्गासम्मको सडक सम्पूर्ण रूपले अब 10-15 दिनभित्र तयार गर्ने हाम्रो लक्ष्य छ। अब बाटो क्रस गर्दाखेरि जेब्रा क्रसिङमा गर्न सक्ने नै अवस्था रहेको छैन। अब आकाशीय पुल मार्फत चाहिँ माने क्रस गर्नुपर्ने अवस्था पनि सिर्जना भएको छ। तसर्थ मुख्य मुख्य चोकहरू गुरुधारा, सतुङ्गल, थानकोट लगायतका प्रमुख नैकाप लगायतका प्रमुख चोकहरूमा आकाशीय पुल मार्फत चाहिँ बाटो क्रस गर्नुपर्ने पनि रहेको देखिन्छ।
9, 10 पढ्ने विद्यार्थीहरू बिहान मर्निङ क्लास जानुपर्छ। अहिले त गर्मी महिना छ, उज्यालै हुन्छ, तर जाडो महिनाको बेलामा एकदमै अँध्यारो हुन्छ, जस कारणले हामीले बाटो पनि देख्न सक्दैनौँ। अनि कसरी हिँड्ने, लडिन्छ। त्यही भएर बाटोको साइड साइडमा चाहिँ लाइट लगाइदिनु भयो भने हामीहरूलाई हिँड्न सजिलो हुन्छ र मर्निङ क्लासको लागि सहज हुन्छ भन्ने मेरो विचार रहेको छ।
तपाईँहरू हिँड्ने सडकमा सडक बत्ती छैन, कुन एरिया हो तपाईँको?
छैन, छैन, 3 थाना।
अब नगरपालिकाले सबै वडा तहमा सडक बत्तीको व्यवस्थापन गर्दै गएको छ। यहाँले महसुस गर्नुभएको होला कि हरेक टोलहरूमा अहिले चाहिँ सेन्सर लाइट बत्तीहरू चाहिँ हामीले जडान गर्दै गइरहेका छौँ। अब इलेक्ट्रिसिटी चाहिँ नियमित रूपले आउने भएको हुनाले हामीले चाहिँ त्यसलाई अब सेन्सर बत्तीहरूमा हरेक टोलहरूमा राख्दैछौँ। जहाँसम्म कलङ्की नागढुङ्गासम्मको फेरि हाइवेकै कुरा यहाँले जोड्नु भएको छ, राजमार्गको कुरा, अहिले सडक नै तयार नभएर सडकमै धुलो धुवाँ छ, सडककै व्यवस्थित पेटी कहाँ हुने, डिभाइडर कहाँ हुने भन्ने कुरा नै निश्चित नभएको हुनाले हामीले सडक बत्ती राख्न केही ढिलाइ भएको हो। अब चाहिँ यो सडकको पूर्वाधार तयार हुने अन्तिम चरणमा पुगेको हुनाले अब ती तयार भइसकेपछि 1000वटा भन्दा बढी सडक बत्ती आवश्यक अनुसार सबै सडकहरूमा राख्नु छ।
दिउँसो चाहिँ अब हाम्रो साधनले त काम गर्छ, तर बिहान र बेलुका पढ्ने हाम्रो 9-10 का साथीहरूलाई के गर्ने त? कुनै कुनै साथीहरू टाढा टाढाबाट आउनुपर्छ, त्यसको लागि एउटा नगर बस भइदिए हामीलाई अलि सजिलो हुन्थ्यो कि पानी परेको बेला पनि हामीलाई टाढा हिँडेर नजानु पर्ने, हिलोमा चिप्लिनु नपर्ने।
चिप्लिने बाटामा गाडी पनि त चल्दैन होला नि त।
गाडी त बिच बाटोमा चल्छ नि, छेउमा त चल्दैन नि।
मेयरज्यू, तपाईँलाई योभन्दा अगाडि कार्यक्रममा पनि उठेको थियो यो विषय, नगर बस सञ्चालन गर्ने विषयमा तपाईँले त्यति बेला पनि कमिटमेन्ट गर्नुभएको थियो होइन? मेयरज्यू के भन्नुहुन्छ यो नगर बसको विषयमा?
नगरपालिकाभित्र केही रहेका यातायात व्यवसायहरूलाई हामी व्यवस्थित ढङ्गले अगाडि जानको लागि अहिले विभिन्न चन्द्रागिरी यातायात, थानकोट मिनी बस, अन्य क्षेत्रमा सञ्चालित, भित्री क्षेत्रमा सञ्चालित सबै यातायात व्यवसायहरूलाई हामीले बैठक राखिरहेका छौँ। विद्यालयको बस नभनिए तापनि कम्तीमा पनि राजमार्गमा र अन्य सहायक मार्गहरूमा चढ्ने बसहरूलाई चाहिँ निश्चित मापदण्ड र समय अनुसारबाट त्यो अवधिभित्र चाहिँ बस चल्ने वातावरण चाहिँ नगरपालिकाले तयार गर्छ।
धेरै धेरै धन्यवाद मेयरज्यूलाई। अब हामी अरू प्रश्न लिन्छौँ।
स्कुलमा त सबै कुरा ठिक छ, तर बाहिर हिँड्दाखेरि हाम्रो केही पनि छैन। जब कि हामी बाहिर आउँदाखेरि खेल्नको लागि जाउँ भने धुलै धुलो छ। अनि पब्लिक लाइब्रेरीहरू त्यस्तोहरू नहुनाको कारण हामी सबैजना भित्र मात्रै बसिरहन्छौँ र हामी फिजिकल्ली नै आजकल विक हुँदै आएको छ।
बाहिर निस्किने अवस्था छैन त्यसो भने।
धुलै धुलो सबैतिर उड्छ अनि गाडीहरूले डिस्टर्ब गर्छ। अझै भन्नुपर्दाखेरि त यो जब जब जाम हुन्छ त्यो पब्लिक फुटपाथ हुन्छ नि, त्यहीँबाट मोटरसाइकलहरू हिँडिदिने गर्छ अनि हामीलाई नै डर हुन्छ, पब्लिक फुटपाथमा नि हिँड्न नपाउने जस्तो हुन्छ।
हस्, धन्यवाद यहाँलाई प्रश्नका लागि।
कलङ्की नागढुङ्गा सडकको कुरा मैले अघि पनि राखिसकेँ। विभिन्न प्राविधिक कारणवश र विभिन्न कानुनी अडचन अनुसारबाट हामीले 11-11 मिटर बाटो सबै ठाउँमा निर्माण गर्न सकेका छैनौँ। 11 मिटर बाटो कायम भएको ठाउँमा पेटीहरू निर्माण भएको छ, जहाँ सहजै ढङ्गले हामी आफ्नो ओहोरदोहोर गर्न सक्छौँ भने जहाँ 11 मिटर बाटो चाहिँ कायम भएको छैन त्यहाँ चाहिँ सब पेटीहरू निर्माण हुन सकिरहेको छैन। अब नेपाल सरकार र हामी सबैको समन्वयात्मक ढङ्गले अगाडि बढ्दा भावी दिनहरूमा ती ठाउँहरूमा पनि सडक विस्तार गर्ने क्रममा समन्वयात्मक ढङ्गले अगाडि जाँदाखेरि पेटीहरू निर्माण गर्ने सम्भावना रहन्छन् भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। सुरक्षाको व्यवस्थाको कुराहरू पनि उठेको छ। हामीले चाहिँ त्यस्तो व्यवस्थापनमा ट्राफिकहरूको अवस्थामा हामीले कलङ्की नागढुङ्गाको सडकलाई नै हामीले जोड दिइरहेका छौँ। अहिले प्रमुख प्राथमिकता त्यहाँ दिइरहेका छौँ। त्यहाँ चाहिँ कम्तीमा पनि एकदमै उपयुक्त ढङ्गको सिसी क्यामेरा जडान गर्ने क्रममा हामी अगाडि बढिसकेका छौँ। तत्पश्चात सडकमा पेटीमा चढाउने, ओभरटेक गर्ने, जथाभावी गाडी पार्किङ गर्ने र विभिन्न अवाञ्छित र नियम विपरीत काम गर्ने सम्पूर्ण यातायात साधनहरूलाई चाहिँ हामी अब सिसी क्यामेरा मार्फत नै निगरानी गरेर प्रहरी मार्फत यी कारबाही अगाडि बढाउने चाहिँ हामीले आफ्नो अभियानलाई सुरु गरिसकेका छौँ।
चन्द्रगिरी नगरपालिकाबाट एसईमा पास भएका जेहेन्दार आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्न यहाँहरूले कस्तो व्यवस्था गर्नुभएको छ, कृपया बताइदिनुहोस् न।
नगरपालिका र विभिन्न सङ्घ संस्थाहरू र संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरूको संयुक्त प्रयासबाट हामीले छात्रवृत्ति कोष खडा गर्नको लागि एउटा कार्यविधि तयार हुँदैछ। त्यो छात्रवृत्ति कोष तयार भइसकेपछि संस्थागत विद्यालयबाट आएको रकम र नगरपालिकाबाट उपलब्ध गराएको रकम र अन्य विभिन्न क्षेत्रबाट आएका रकमहरूलाई छात्रवृत्ति कोष मार्फत यहाँहरूले भन्नुभयो जस्ता कठिनमा समस्यामा अप्ठ्यारोमा परेको बालबालिकाहरूलाई माथिल्लो कक्षा पढाउन पठन पाठन गर्नको लागि छात्रवृत्ति दिने, बालबालिकाको हितको लागि शैक्षिक हितको लागि चाहिँ त्यो शैक्षिक कोषले चाहिँ व्यवस्थापन गर्छ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
पोहोरको पनि हाम्रो बालबालिकासँगको मेयरको यो कार्यक्रममा भन्नुभएको थियो मेयरज्यूले हाम्रो यो कम्पाउन्ड बन्छ भनेर, तर अहिलेसम्म 2 वर्षसम्म पनि यो बनेको छैन। हाम्रो विद्यालयमा कहिले यो कम्पाउन्ड बन्छ त?
सम्पूर्ण समुदायसँग समन्वयात्मक ढङ्गले जानुपर्ने सार्वजनिक स्थल भएको हुनाले त्यहाँ केही कुराहरू समन्वयात्मक ढङ्गले काम गर्न केही ढिलाइ भएको हुनसक्दछ। अब आगामी दिनमा बलम्बु लगायत केही विद्यालय जो सडककै छेउमा परेका विद्यालयहरूमा चाहिँ कम्पाउन्ड वालहरू चाहिँ व्यवस्थापन गर्ने र सुरक्षित तवरले अब पठन पाठन गर्न सक्ने वातावरण चाहिँ तयार गर्न हामी जनप्रतिनिधिहरू अथक प्रयास साथ अगाडि बढ्नेछौँ।
तपाईँको चित्त बुझ्यो?
कहिलेसम्म बन्छ त? यस्तै भनेको त धेरै नै भइसक्यो नि त।
अब निश्चित समय भन्न सकिएन, किन यो समुदायमा आधारित र चाडपर्व गुठीसँग सम्बन्धित भएको जग्गा भएको हुनाले त्यो समुदायसँग छलफल गरेर टुङ्गिएपछि हामी कुराहरू चाहिँ अगाडि बढाउनेछौँ।
उहाँले समय चाहिँ माग्नु भएको छ।
हाम्रो विद्यालयमा जुन बेला पनि भूकम्प आयो भने त्यो विद्यालय भत्केर विद्यार्थी भाइ बहिनीहरूको मृत्यु हुन सक्ने सम्भावना रहेको छ। त्यसै गरी कक्षा कोठामा सिसी क्यामेराहरू नराखेको, जसले गर्दा कक्षामा चाहिँ जो अलिक फटा विद्यार्थीहरू हुन्छन् उनीहरूले कक्षामा धेरै हो हल्ला गर्ने, कक्षामा धेरै रफ वर्ड बन्ने, एउटा फटा विद्यार्थीले सबै विद्यार्थीहरूलाई एकदम बिगार्ने, खुसँग लगाउने गर्छ। रोडमा एकदमै धुलो उड्ने के, जब हामी घरबाट विद्यार्थीहरू एकदमै चिटिक्क भएर कपडामा आइरन साइरन लगाएर जुत्तामा पोलिस लगाएर आएको हुन्छौँ नि, त्यतिखेर चाहिँ धुलो उडाएर धेरै अनुहारैभरि लाग्ने हुन्छ। त्यसले गर्दा विद्यार्थीलाई रिस उठ्छ के। अब भाषण त दिने हुन्छ, एकदमै ठुल्ठुलो भाषण दिनुहुन्छ, एक दुई दिन म यस्तो गर्छु, यस्तो महिनामा यस्तो गर्छु हुन्छ, तर फेरि उहाँले चाहिँ के गर्नुहुन्न के। जटिलतम समस्या त हाम्रो विद्यालय अगाडि एउटा रहेको छ। त्यस्तै लागु पदार्थ दुर्व्यसन गर्ने केटाहरू विद्यालय अगाडि आउने अनि स्कुलका विद्यार्थी केटा वा केटीहरूलाई जिस्काउने, उनीहरूसँग झगडा गर्न खोज्ने, पैसा लुट्न खोज्ने, यस्तो गर्दा चाहिँ झगडा द्वन्द्व सिर्जना हुने गर्छ। त्यसमा पनि हाम्रो मेयरज्यूले केही समाधान गरिदिनु हुन अनुरोध चाहन्छु।
मेयरज्यूसँग पनि कहिलेकाहीँ रिस उठ्छ अरे, आज खुसी बनेर जाने अवस्था कसरी बनाउनुहुन्छ मेयरज्यू?
एकदम स्वाभाविकै हो, किनभने जनप्रतिनिधिको यो स्थानीय सरकार भने चाहिँ भेटिने सरकार रहेछ कि। त्यस कारणले हामी सरकार पक्षीय भएको हुनाले, भेटिने सरकार भएकोले हाम्रो दायित्व हो, हामीलाई यसमा कुनै पनि गुनासो छैन, हामी यसमा गर्छौँ नै। जुन अहिले तपाईँहरू बस्नुभएको पुरानो भवन छ, त्यो पुरानो भवनलाई रेक्ट्रोफिटिङ गरिएको छ। रेक्ट्रोफिटिङ गरिएको भवनमा चाहिँ त्यति साह्रो दुर्घटना अवस्था हुँदैन। त्यसमा चाहिँ जग्गाको समस्याले गर्दाखेरि अहिले पछिल्लो प्रविधिको भूकम्प सुरक्षित घर बनाउने सम्भावना चाहिँ त्यहाँ रहेन। सबै विद्यालयहरूमा हामीले भवन निर्माण गरिरहेका छौँ र त्यहाँ चाहिँ हामीले चाहेर पनि जग्गाको अभावले बन्न नसकेको हो। यो कुरा मैले यहाँ जानकारी गराएँ। सतुङ्गल सडकको बाटोमा कुरा गर्नु पर्दाखेरि हामीले त्यो बाटो दुई पटक पिच गरिसक्यौँ। नगरपालिकाले गत वर्ष पूर्ण रूपले पिच भएको हो, यहाँले देख्नुभएको होला। जहाँसम्म लागु पदार्थ दुर्बन्दी आउनेछ त्यो कुराहरू छ, त्यो कुरालाई हामीले प्रहरी मार्फत सबै क्षेत्रमा अहिले विभिन्न ठाउँ ठाउँहरूमा जहाँ चाहिँ लागु पदार्थ दुर्व्यसन अवस्थामा रहेका जुन युवा पुस्ताहरू छ, त्यो युवा पुस्तालाई चाहिँ निगरानी गर्न प्रहरीहरू हरेक टोल छिमेकमा गएको छ। तपाईँको विद्यालयमा यदि त्यस्तो किसिमको घटना भएको छ भने तपाईँको विद्यालयमा गठन भएको विद्यालय स्तरीय समुदाय प्रहरी मार्फत सम्बन्धित ठाउँमा त्यो मिटिङमा बैठकमा तपाईँले कुरा उठाउनु भयो भने त्यो कुराहरू चाहिँ म चाहिँ सम्बन्धित प्रहरीले र नगरपालिकाले त्यसमा चाहिँ निश्चित ढङ्गले पनि कारवाही अगाडि बढाएर समाधान गर्नेछ।
अब सरकारी स्कुलमा फी पनि तिर्नुपर्छ, मन्थली फी पनि तिर्नुपर्छ। अब तिर्न सक्नेले त त्यो पनि तिर्छ, कतिको घर परिवार पारिवारिक स्थितिको कारण त्यही पनि तिर्न नसकेको कारण कतिले चाहिँ स्कुल छोडेको छ।
तपाईँ चाहिँ सरकारीमा पढ्नुहुन्छ कि प्राइभेटमा पढ्नुहुन्छ?
सरकारी।
तपाईँहरू सबैले तिर्नुहुन्छ?
भर्ना फी तिर्नुपर्छ।
भर्ना फी तिर्नुपर्छ?
हजुर, 1750।
1700, 2200, 2500, 1500, कक्षा अनुसार फरक फरक छ हो?
50। हजुर।
हामीसँग यो नगरपालिकाका शिक्षा अधिकारी कर्णबहादुर भोबाजी हुनुहुन्छ। भोबाजी सर, यो शुल्क लिने भनेको कुरा यो सही हो?
हजुर,
यो कुरा
अब यो शुल्क लिएको कुरा चाहिँ नगरपालिकामा हाम्रो शिक्षा कार्यालयमा चाहिँ जानकारी पठाएको त छैन, तर विद्यार्थीहरूले पढ्न नसक्ने गरी नै शुल्क लिनु हुँदैन थियो, अब लिएको अवस्था रहेछ। के समस्याले गर्दाखेरि त्यसरी फिस लिन परेको हो, हामी छलफल गरेर यसलाई निराकरण गर्ने प्रयास गर्नेछौँ, यो तुरुन्तै गर्नेछौँ।
भनेको चन्द्रागिरी नगरपालिकामा विद्यालयको शिक्षा निःशुल्क छैन भनेर भन्न सक्छौँ?
सबै ठाउँमा निःशुल्क नै हुने भन्ने कुरा चाहिँ अलिक गाह्रै छ। यद्यपि कुन बालबालिका फिस तिर्नकै कारणले रोकियो है, त्यो चाहिँ जानकारी भयो भनेदेखि हामी सम्बन्धित अभिभावकसँग पनि बसेर र विद्यालयसँग पनि बसेर हामीले निःशुल्क पढ्ने व्यवस्था मिलाउनेछौँ।
म यही विषयमा मेयरज्यूतर्फ आउन चाहेँ। मेयरज्यू, यो संविधानले आधारभूत तहसम्मको शिक्षालाई निःशुल्क भनेर व्यवस्था गरेको छ होइन? तपाईँको नगरपालिकाको शिक्षा ऐनले पनि त्यही भन्छ होला, संविधानभन्दा माथि गएर त ऐन बनेको छैन होइन? र पनि यो सबै विद्यालयले निःशुल्क भनिए पनि शुल्क लिएको विषयमा मेयरज्यूलाई जानकारी छ कि छैन?
नेपाल सरकारले तोकेको कक्षाको पठन पाठन र तोकेको प्रणाली अनुसारको परीक्षा प्रणाली मात्रै सञ्चालन गर्ने हो भने निःशुल्कै गर्न सकिन्छ, होइन? त्यस कारण तपाईँहरू आफै महसुस गर्नुहोस्, आफै छलफल गर्नुहोस्, आफै अभिभावकसँग छलफल गर्नुहोस् कि हामी अब वर्षमा दुईचोटि मात्रै जाँच लिएर अथवा सामान्य ढङ्गले कक्षा लिएर खुरुखुरु फर्किने हो कि वा संस्थागत विद्यालय जस्तो चाहिँ हामी त्यही ढङ्गले चाहिँ प्रस्तावात्मक ढङ्गले जाने हो भन्ने किसिमको अगाडि जाने हो भने त्यही ढङ्गले नै हामी सोच्नुपर्ने हुन्छ। अब नगरपालिकाले त्यो व्यवस्थापन गर्न सक्ने क्षमता राख्न सक्यो र त्यस किसिमको सर्वेक्षणबाट नगरपालिकाको त्यसको बजेट व्यवस्थापनमा सक्षमता रह्यो भने चाहिँ हामी त्यो बजेट नगरपालिकाबाट व्यवस्थापन गरिदिने र तपाईँहरूलाई चाहिँ त्यो व्यवस्थापनबाट त्यो परीक्षा, त्यो कक्षा अथवा त्यसको एक्स्ट्रा रकम चाहिँ निःशुल्क गराउन सकिन्छ।
हस्, धन्यवाद मेयरज्यूलाई। हिजो चाहिँ निजी देखाएर पैसा लियो, आज पनि फेरि निजी देखाएर पैसा लिँदैछ। यो कुरा चाहिँ अन्त हुनुपर्छ भन्ने कुरा सबै नगरपालिकाका बालबालिकाहरूको आवाज पनि छ। आउँदै गरेको नगरसभामा यो विषयमा विशेष निर्णय पास होस्, हामी त्यसलाई राष्ट्रिय रूपमा त्यसलाई कभरेज गर्न पनि तयार छौँ। मेयरज्यूलाई हामी हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। दर्शकवृन्द, आज हामीले बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको 74औं श्रृङ्खला चन्द्रागिरी नगरपालिकामा छायाङ्कन गरेको कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कार्यक्रम निकै रोचक थियो। बालबालिकाहरूले मेयरज्यूलाई उठ्न दिनु भएन र बालबालिकाहरू प्रश्नमाथि प्रश्न गर्न अग्रसर हुनुभयो र नै यो एपिसोडलाई हामीले दुईटा भागमा पहिलो पटक विभाजन गर्न बाध्य भएका छौँ र हामी अर्को अङ्क लिएर हामी फेरि शनिबार उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी, आजका हाम्रा अतिथि घनश्याम गिरी र सँगसँगै बालबालिका सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।